चाहिँ बाबु लिएर हिँडेको होइन, कता लग्यो भन्ने चाहिँ थाहा छैन।
अहँ, अहँ,
उसको ससुरालीमा फोन गर्दा चाहिँ वैशाखमा लिएर हिँडेको अरे, 15 दिन जति कन्ट्याक्टमा आयो, त्यहाँदेखि कन्ट्याक्टमा आएको छैन भनेको छ।
उहुँ, उहुँ, उहुँ,
अब कहाँ लग्यो कता लग्यो त्यो चाहिँ उहाँले जब गङ्गा चाहिँ खोइ अर्कोसँग हिँड्यो भन्ने कुरामा आएको छ भन्ने चाहिँ भन्दै हुन्थ्यो, त्यो चाहिँ के हो थाहा छैन होइन।
उहुँ, उहुँ,
अब पहिलेदेखि नै अब व्यवहार राम्रो थिएन उसको, अब पहिलेदेखि नै हो, 3-4 वर्ष जति भयो अब सम्बन्धमा जिगज्याग आएको चाहिँ।
उहुँ,
अब ऊ अरूतिर हिँडिदिने, अरूसँग हिँड्ने, मसँग धेरै प्रमाणहरू पनि छ छन चाहिँ होइन।
उहुँ, उहुँ, उहुँ,
उता कुवेतमा अर्को केटासँग लागेपछि चाहिँ अनि मैले थाहा पाएपछि, मैले थाहा पाएर प्रमाण आइसकेपछि उसले प्रमाण सार्वजनिक गर्छ भनेर चाहिँ उसले एकतर्फी डिभोर्स दियो।
उहुँ, उहुँ, उहुँ।
मैले पनि दिएँ, हजुर डिभोर्स भयो तर एकतर्फी भएको।
ए डिभोर्स पनि भइसक्यो तपाईँहरूको?
त्यसमा मैले सिग्नेचर केही अब नेपालमै हुँदाखेरि पनि एउटा दिनेश थारू भन्नेसँग पनि लागेकै मान्छे हो ऊ चाहिँ, उसँग सँगै फोटो खिच्ने।
तपाईँले सिग्नेचर गर्नु भएन किन? उहुँ, उहुँ, उहुँ,
अनि पछि मैले इन्क्वायरी, मलाई पनि थाहा थिएन, मैले पछि थाहा पाएर मैले इन्क्वायरी गर्दै जाँदाखेरि चाहिँ जुन मान्छे लागेको थियो त्यो मान्छेले पनि भनेको हाम्रो रिलेसन भएको छ भनेर चाहिँ उसकै मुखबाट मैले निकालेको।
उहुँ, उहुँ,
म बोलेको हिँड्ने ओर्ने बोल्ने थियो, किनभने जब कि अब आफ्नो श्रीमतीले नै वास्ता नगरेपछि पनि एउटा साथी चाहिँ बनाएको हो, अब बनाउन चाहिँ होइन, अब त्यस्तो नराम्रो तरिकाले गलत नियतले चाहिँ बनाएको होइन।
उहुँ, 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 उहुँ,
अब त्यो साथीलाई पनि मैले भनेको थिएँ मेरो छोरो छ, मेरो विवाह भएको हो, मैले कुटेको पनि छैन, मैले केही गरेको पनि छैन, मैले चाहिँ अब सुधार्न खोजे हो, अब उसले बुझेन होइन, बाबु लिएर गयो उसले नै होइन।
उहुँ, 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 उहुँ,
अब कुवेतमा हुँदाखेरि पनि अब एउटा इन्डियनसँग लागेको, म मुस्लिम हुन्छु भनेर अब मुस्लिम अब हिजाब भन्छ, त्यो लाएर हिँड्दैन, मुस्लिम भयो भन्दैन।
उहुँ, उहुँ। त्यो फेरि
अनि पोहोर वैशाखमा आएर उसले म आफै पाल्छु भनेर लिएर गएको, अनि उता माइतमै राखेर पढाएको थियो।
उम्,
अब माइतमा हुँदा चाहिँ कुराकानी हुन्थ्यो बच्चासँग हाम्रो, मेरो हजुर कहाँ कहाँ जाने के के गर्ने, म वाच गर्थेँ, गर्न चाहिँ नगर्ने होइन होइन, जुन हुने कुरो गर्ने हो।
उम्, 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 उहुँ, उम्,
अनि अब त्यसपछि अनि उसले अब अलिकति मलाई श्रीमान जस्तो नगरिदिने होइन, अब मलाई तँ भनेर भन्दिने कि, मलाई जे गर्दा पनि तँ नै हो कि, कहिले नि अलिकति एउटा एक्सपर्ट तरिकाले बोलेन।
उम्, उम्, उहुँ, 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 उहुँ,
तपाईँको जब कि आफ्नो श्रीमतीको माया नपाएपछि के गर्ने, एक्लो त फिल त अवश्य पनि हुन्छ हुन चाहिँ है।
उहुँ, उहुँ, उहुँ,
जस्तै अब आफ्नो श्रीमतीको माया उयो भएन भने, आफ्नो श्रीमती बोल्न मान्न भने होइन, व्यवहार राम्रो गर्न भने होइन, त्यो त अब आफूलाई पनि त अब एक्लो फिल त हुन्छ, एउटा बोल्ने साथी त चाहियो होइन।
उहुँ, उहुँ, उम्, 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 उहुँ,
अब छोरा आउन चाहन्छ भने चाहिँ म ल्याउँछु, त्यो त छोराको खुसी हो।
उम्, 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 को प्यारेन्टिङको पनि कुरा हुन्छ।
हामीले अब बाबुआमाले उसले पनि जबरजस्ती गर्न भएन, मैले पनि अब जबरजस्ती लान्छु भन्न पाएन। एकचोटि छोरा आयो भने मजाले मेन भनेको छोरालाई अब कोसँग बस्दा राम्रो हुन्छ होइन, अब कसरी बस्दा राम्रो हुन्छ, कोसँग बस्छ त्यो अनुसार गर्दा हुन्छ।
उम्, उम्, उहुँ, उहुँ,
अब कहाँ हो कता हो, अब सकेसम्म बच्चा लिएर चाहिँ एकचोटि सम्पर्कमा आइदिँदा हुँदा राम्रो होइन।
उम्, उम्,
भोलिको दिनमा अब कानुनले पनि भन्छ, कानुनले बोल्न बच्चाहरूलाई बोल्न दिँदैन भन्ने हुँदैन, बच्चालाई बोल्न दिन्छ होइन।
उहुँ।
यदि आफूले गरेको गल्ती प्रायश्चित गर्नु होइन, के मैले के गरेँ कसो गरेँ भन्ने दिमागमा राख्नु।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते, बबिन डाँगी,
नमस्ते, हजुरको नाम? कहाँदेखि आउनुभयो?
मेरो घर मोरङ, मेरो सौठा रत्तमाई नगरपालिका वार्डमा पर्छ।
मोरङ कहाँ? ए ओके। के भएको तपाईँको समस्या चाहिँ?
अब मेरो समस्या चाहिँ अब कस्तो हो भने मेरो वाइफले चाहिँ बाबु लिएर हिँडेको होइन, कता लग्यो भन्ने चाहिँ थाहा छैन।
अँ, अहँ, अहँ,
उसको ससुरालीमा फोन गर्दा चाहिँ वैशाखमा लिएर हिँडेको अरे, 15 दिन जति कन्ट्याक्टमा आयो, त्यहाँदेखि कन्ट्याक्टमा आएको छैन भनेको छ।
उहुँ, उहुँ, उहुँ।
अब कहाँ लग्यो कता लग्यो त्यो चाहिँ थाहा
वैशाखदेखि लिएर हिँडेको 15 दिनसम्म चाहिँ ससुरालीको पनि कन्ट्याक्टमा भएको, त्यहाँदेखि कन्ट्याक्टमा छैन।
छैन।
तपाईँको श्रीमतीको नाम चाहिँ?
उसको नागरिकतामा नाम चाहिँ रूपमाया छ, थापा हो, बोलाउने नाम चाहिँ गङ्गा हो, गङ्गा थापा हो, माइती थापा हो।
उम्, उहुँ। गङ्गा के? ए, ओके। छोरा चाहिँ कत्रो छ, कति वर्षको?
छोरा 7-8 वर्षको छ, आयन डाँगी।
के हो नाम उसको? अनि कसरी तपाईँले श्रीमतीले छोरा लिएर जाँदाखेरि तपाईँले थाहा पाउनु भएन त?
म पनि बाहिर थिएँ, साउदीमा थिएँ, म पनि बाहिर थिएँ।
उहुँ,
मलाई पनि उतैबाट कसैले सुनाएपछि अनि म आएको हो कि।
उहुँ। कसैले सुनायो भनेपछि?
मलाई उता उसको माइतीबाट एकजना चिनेकै हुनुहुन्छ, उसको पर्ने आफ्नो भिनाजु हो, उहाँले चाहिँ मलाई भन्नुभएको थियो।
उम्, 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 उम्।
त्यसै त्यही भएर उहाँले जब गङ्गा चाहिँ खोइ अर्कोसँग हिँड्यो भन्ने कुरामा आएको छ भन्ने चाहिँ भन्दै हुन्थ्यो, त्यो चाहिँ के हो थाहा छैन होइन।
के भन्नुभएको थियो? उहुँ, उहुँ,
अब पहिलेदेखि नै अब व्यवहार राम्रो थिएन उसको,
तपाईँहरूको सम्बन्ध राम्रो थिएन?
सम्बन्ध पनि राम्रो थिएन हाम्रो।
कहिलेदेखि सम्बन्ध नराम्रो भएको?
अब पहिलेदेखि नै हो, 3-4 वर्ष जति भयो सम्बन्धमा जिगज्याग आएको चाहिँ।
उहुँ,
अब ऊ अरूतिर हिँडिदिने, अरूसँग हिँड्ने, मसँग धेरै प्रमाणहरू पनि छ छन चाहिँ होइन।
उहुँ, उहुँ, उहुँ,
किन पब्लिस गर्नु भनेर पनि चुप लाएर बसेको, नतिचारै भएपछि मैले भन्न बाध्य भयो।
उहुँ, उहुँ,
अब कुवेतमा पनि एउटा इन्डियनसँग लागेर हिँडिदिने होइन, भोलिको दिनमा कुनै ठाउँमा मैले प्रमाण देखाउनु पऱ्यो भने देखाउन सक्छु।
उहुँ, उहुँ,
अनि प्रमाणमा उता कुवेतमा अर्को केटासँग लागेपछि चाहिँ अनि मैले थाहा पाएपछि, मैले थाहा पाएर प्रमाण आइसकेपछि उसले प्रमाण सार्वजनिक गर्छ भनेर चाहिँ उसले एकतर्फी डिभोर्स दियो।
उहुँ, उहुँ, उहुँ।
मैले पनि दिएँ।
ए, डिभोर्स पनि भइसक्यो तपाईँहरूको?
हजुर, डिभोर्स भयो तर एकतर्फी भएको। त्यसमा मैले सिग्नेचर केहीमा मैले सिग्नेचर नगर्नुको कारण भनेको चाहिँ किनभने एउटा बच्चा छ होइन, भोलिको दिन किनभने मेरो आमा मम्मीले पनि छोडेर गएको, अब उसको आमाले पनि छोडेर गएको, किन हामीले चाहिँ भोलिको दिनमा चाहिँ बच्चालाई यस्तो हामी जस्तै बनाउने भनेर मैले नदिन खोजेँ हो होइन।
तपाईँले सिग्नेचर गर्नु भएन। किन तपाईँले त्यो सिग्नेचर चाहिँ नगर्नुको कारण के? उहुँ। अँ। उहुँ। उम्। उहुँ।
उसले बुझेन। अब नेपालमै हुँदाखेरि पनि एउटा दिनेश थारू भन्नेसँग पनि लागेकै मान्छे हो ऊ चाहिँ, उसँग सँगै फोटो खिच्ने।
उहुँ, उहुँ।
अनि पछि मैले इन्क्वायरी, मलाई पनि थाहा थिएन, मैले पछि थाहा पाएर मैले इन्क्वायरी गर्दै जाँदाखेरि चाहिँ जुन मान्छे लागेको थियो त्यो मान्छेले पनि भनेको हाम्रो रिलेसन भएको छ भनेर चाहिँ उसकै मुखबाट मैले निकालेको।
उहुँ। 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 अनि त्यो सबै हुँदाहुँदै फेरि तपाईँ चाहिँ किन त्यो कुरालाई अब सुधार्न सकिन्थ्यो होला नि त होइन?
अब
तपाईँले सुधार्ने कोसिस गर्नु भएन?
मैले धेरै गरेको, सुधार्ने कोसिस धेरै, किनभने यस्तो हो, म गलत ऊ सही भन्दिनँ, म कुनै बेला बखत म पनि गलत थियो होला, बोलेको थियो, म बोलेको हिँड्ने ओर्ने बोल्ने थियो।
उम्। ए, तपाईँ पनि अरूसँग लाग्नु भएको थियो? उम्,
किनभने जब कि अब आफ्नो श्रीमतीले नै वास्ता नगरेपछि पनि मैले एउटा साथी चाहिँ बनाएको हो, अब बनाउन चाहिँ होइन, अब त्यस्तो नराम्रो तरिकाले गलत नियतले चाहिँ बनाएको होइन।
उम्, उम्, उहुँ,
अब त्यो साथीलाई पनि मैले भनेको थिएँ मेरो छोरो छ, मेरो विवाह भएको हो भन्दाखेरि हामीले एउटा बोल्ने माध्यम मात्र गरेर भेट पनि भएको थिएन, भेट चाहिँ एकचोटि पनि भएको थिएन हाम्रो, त्यही फोनमा बोल्ने मात्र हुन्थ्यो होइन।
उहुँ, उम्, उम्, उहुँ, उम्, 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 उहुँ,
उसले जब भेट्ने जाने अब सँगै बस्ने गरेको थियो, पछि दुवै नै अर्को केटासँग लागेकै हो।
उहुँ, उहुँ,
म त्यो केटाको नाम चाहिँ मलाई थाहा भएन बुझ्दै गर्दाखेरि।
उहुँ।
अनि
ए, तपाईँहरू दुवैजना विदेशै हुनुहुन्थ्यो? श्रीमती पनि तपाईँ पनि? अनि त्यस्तो थाहा पाएपछि त तपाईँले श्रीमतीलाई घरमा राखेर म कमाउँछु तर दायाँ बायाँ नगरिकन बच्चा हेरेर बस भनेर पठाउन सक्नुहुन्थ्यो नि त।
दुवैमा यस्तो यस्तो हो, अब उसले अब कुरै नसुनिदिने, अब आफू उसले के भन्छ भने म मेरो हालमा छोडिदिएँ, म आफू खुसी गरी खान्छु भन्छ होइन।
उम्।
अब बस्ने मान्छेलाई त भन्न हुन्छ होइन, अब नबस्नेलाई त जति भने पनि बस्दैन होइन।
अनि तपाईँहरूको पहिला लभ म्यारेज?
हजुर, लभ म्यारेज।
त्यो सल्लाहले दुवैजना विदेश जानुभएको?
पछि सल्लाहले गएको, दुईजना सल्लाहले गएको।
किनभने एकजना त बरु घरमै बस्दा हुन्थ्यो नि त होइन बच्चासँग?
उसले भन्छ अब दुईजना कमाऊँ, अब दुईजना उयो गरौँ होइन भनेर चाहिँ दुईजना उयो गरेर भयो।
उम्, उम्। कति वर्ष भएको थियो बिहा गरेको?
म 18 वर्षको थियो, अहिले त्यही 22 23 24मा जिगज्याग, 23 वर्ष लागेपछि सम्बन्धमा अलिकति जिगज्याग भएको।
अँ, अँ, अँ।
अब म 24-25 वर्ष चाहिँ उता एकतर्फीबाट चाहिँ डिभोर्स भयो।
अनि त्यो तपाईँले त्यो कुराहरू थाहा पाइसकिसकेपछि उसलाई सुधार्न खोज्दा अथवा यस्तो हुँदैन भनेर भन्नुभयो कि ए तपाईँले पनि कुटपिटै गर्नुभयो कि?
मैले कुटेको चाहिँ छैन, मैले कुटेको पनि छैन, मैले केही गरेको पनि छैन।
अँ।
मैले चाहिँ अब सुधार्न खोजेँ हो, अब उसले बुझेन होइन, बाबु लिएर गयो उसले नै होइन।
उहुँ, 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 उहुँ,
अब कुवेतमा हुँदाखेरि पनि अब एउटा इन्डियनसँग लागेको, म मुस्लिम हुन्छु भनेर अब मुस्लिम अब हिजाब भन्छ, त्यो लाएर हिँड्दिने मुस्लिम भयो भनिदिने।
उहुँ, उहुँ। त्यो सबै भएर पनि तपाईँले चाहिँ सम्बन्ध नबिगार्नै खोज्नु भएको थियो? डिभोर्स नदिनै खोज्नु भएको थियो?
मैले नदिने खोजेको थिएँ, अब उसले दिइहाल्यो।
उम्,
अब आयो भने पनि म चाहिँ स्वीकार्दिनँ, किनभने एउटा कुकुरसँग म बिहे गर्न सक्छु होइन, तर ऊ जस्तो आइमाईसँग चाहिँ म बिहे गर्न सक्दिनँ।
उम्। त्यति धेरै नफरत भयो।
अब त त्यति नै भइसक्यो,
अनि अब ऊ डिभोर्स भएर गइसकिसक्यो होइन, उसको लाइफको त अब तपाईँलाई सरोकारको कुरो पनि भएन, होइन?
मलाई मतलब भएन, मलाई बस बाबु चाहियो हो, उसले जेसुकै गरोस् मलाई बाबु चाहियो हो, बाबुसँग भेट्न पाउनु पऱ्यो।
ए। उहुँ, उहुँ। सानो हुन्जेलसम्म फेरि आमासँगै रहने राइट्स पनि त हुन्छ नि त बच्चाको त।
अब यस्तो इनकेस मलाई लाग्छ उसले अर्को बिहे गरे जस्तो पनि लाग्छ, तर उसले थाहा छैन, सुन्न त्यही।
उम्, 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 अँ, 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 अँ।
अब कानुनले के भन्छ भने अब कुनै अब आमाले अर्को बिहे गर्यो भने चाहिँ बच्चा चाहिँ बाउको हुन्छ भन्ने चाहिँ छ छन चाहिँ होइन।
उम्, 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 उम्,
अब अर्को कानुनमा चाहिँ 5 वर्षसम्म चाहिँ अब आमासँग हुने, 5 वर्षदेखि उता चाहिँ बाउको हुने भन्छ, अनि 10 वर्षदेखि उता चाहिँ बच्चा जोसँग बस्न मन गर्छ उसँग बस्छ भन्ने चाहिँ कानुनमा चाहिँ छ।
अँ। उम्, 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 उम्,
अब हेरौँ, अब भेटे त राम्रो, भेट्नु मैले होइन, मैले अहिले नै लान्छु त भन्ने होइन, एउटा मेरो फ्यामिली, मेरो हजुरबा हजुरआमा बुवा मम्मीहरूसँग चाहिँ कुरा गर्न खोज्नु हुँदैछ होइन।
उम्, उम्,
किनभने अब जन्मदेखि नै उहाँहरूले नै राख्नुभएको हो, बच्चैदेखि उहाँहरूले राख्नु भएको हो।
उम्, उम्,
अब जति सक्दो अब बोल्न पाए, कुरा गर्न पाए, भेटिन पाए हुन्थ्यो भने मैले भन्नेमा हो।
उम्, उम्, उहुँ, बच्चा चाहिँ तपाईँहरूको बुवा आमाले नै, तपाईँकै बुवा आमाले राख्नु भएको थियो?
मेरो हजुरबा, मेरो बुवाआमा होइन, मेरो हजुर।
अनि कसरी उसले लिएर गयो त अनि फेरि?
अनि पोहोर वैशाखमा आएर उसले म आफै पाल्छु भनेर लिएर गएको। अनि उता माइतमा राखेर पढाएको थियो। अब माइतमा हुँदा चाहिँ कुराकानी हुन्थ्यो बच्चासँग हाम्रो, मेरो हजुरबा हजुर।
त्यति बेला किन तपाईँले त्यो पालन पोषणको कुरामा उसलाई दबाब दिनुहुन्थ्यो, प्रेसर दिनुहुन्थ्यो र?
मैले केही दिएको थिइनँ उसलाई। मैले पालन पोषण भनेको मैले भनिदिइसकेको छु, बच्चा बरु मलाई दिन्छ म आफै राखेर पढाउँछु भनिदिएको।
के होइन, अब झगडा परेपछि हुन्छ नि त, त्यो बच्चा त तेरो पनि हो, तैँले पनि गर भनेर त्यसरी भन्नुहुन्थ्यो कि?
मैले घरमा बोर्डिङै हालेर मैले यस्तो म कहिले पनि अब महिना महिनाको फिस तिर्दिनँ थिएँ कि, म चाहिँ एकैचोटि प्याकेजै एक वर्षको फुल एकैचोटि पेमेन्ट गरिदिएको थिएँ कि मैले एकै वर्षमा एकैचोटि मैले पेमेन्ट गरिदिएको थिएँ।
अनि त्यही कुरामा चाहिँ तैँले तिरेको छैनस् भनेर तपाईँले दबाब दिएको भएर उसले लगेको हो कि बच्चा?
दबाब त्यो त्यस्तो दिएको छैन। उसले चाहिँ के भनेर लगेको हो भने अब म पनि घर त यति बस्दिनँ, अब बाहिर बाहिरी हुन्छु, अब घरमा अब हजुर बुढाबुढी हजुरआमा हजुरआमा हुनुभयो, अब हेर्न सक्दैनन् होला त्यो भनेर चाहिँ उसले लगेको। तर मेरो हजुरबा हजुरआमाले चाहिँ तपाईँको 10 जना छोराछोरी होइन, अनि 4 5 6 7 जना नाति नातिनाहरू चाहिँ हुर्काएको हो मेरो हजुरबाले।
सल्लाहले नै तपाईँले बच्चा दिनुभएको उसलाई?
घरैमा आएर उसको दाजु उसको भिनाजु आएर चाहिँ लिएर गएको हो जिम्मा, उसको दाजुले जिम्मा लिएर गएको हो। अनि अहिले आएर उसले अब केही फोन गर्दा पनि कन्ट्याक्टमा छैन भन्छन् दाजुले चाहिँ होइन। अब उसले जिम्मा लग्यो भने उसले पनि जिम्मा लिनु पऱ्यो भन्छु म चाहिँ।
अनि तपाईँले यो बिचमा चाहिँ जस्तो पोहोरदेखि अब त्यस्तो भएको भनेपछि, पोहोर लगेको भनेपछि यो बिचमा छोरासँग सम्पर्कमा रहनु भएन त तपाईँ?
अँ म विदेश हुँदा चाहिँ एकचोटि सम्पर्कमा आएको थियो, त्यहाँदेखि छैन सम्पर्कमा आएको।
किन तपाईँले कोसिस गर्नु भएन? त्यो बेला चाहिँ बच्चा चाहिएन तपाईँलाई?
मैले कोसिस गरेको, अब विदेशमा हुँदा पनि मैले कोसिस नगरेर बोल्ने चाहिँ मैले धेरै कोसिस गरेको हो। गर्न चाहिँ अब घरमा पनि सोधिरहन्थेँ, बाबुसँग कुरा भएको छ कि छैन, के गर्दैछ अब भनेर भन्थ्यो। अब विदेशमा हुँदा पनि अब ड्युटीको टाइम हुन्थ्यो, एम्बेसीमा पनि गएर गरौँ कि भनेको थिएँ। अब एम्बेसी पनि जान पाइएन ड्युटीले गर्दा, अनि त्यही तनावले अब पछि मैले बच्चा चाहिँ मैले पनि थाहा थिएन कि वैशाखमा बच्चा लगेको भन्ने पनि मलाई थाहा थिएन। मैले असार साउनतिर मात्र थाहा पाएको, त्यो थाहा पाएर चाहिँ म नेपाल आएको हो कि।
ए त्यो बच्चा खोज्नलाई चाहिँ आउनुभएको तपाईँलाई त्यसो भए अब
थाहा पाएर मलाई यस्तो भएको थियो, मलाई कम्पनीले पनि जान दिएको थिएन। मैले झगडा गरेर कम्पनीमा हिँडेँ हो, झगडा गरेर आफै
भनेपछि तपाईँलाई एक्स वाइफको माया चिन्ता होइन, छोराको चाहिँ
छोराको चिन्ता मलाई ऊ जसो गरेर मलाई, तर म यति चाहिँ ग्यारेन्टी दिएर भन्छु, उसले भोलि अर्को बिहे गर्यो भने अर्को सम्बन्ध चाहिँ टिक्छ जस्तो मलाई लाग्दैन।
त्यो उसको पर्सनल लाइफको कुरा भयो।
त्यो उसको पर्सनल लाइफ हो।
अब सरोकार कुरो पनि भने डिभोर्स भएपछि स्वतन्त्र रूपले उसले जतिजनासँग बिहा गर्न पनि पायो, जे गर्न पनि पायो, तपाईँले पनि पाउनुभयो होइन।
हजुर पाएँ पाएँ पायो पायो पाएँ।
अब पहिला जति सुधार्नु थियो, जे गर्नु थियो तपाईँहरू सम्बन्धमा हुँदै अथवा डिभोर्स हुनुभन्दा अगाडि नै गर्नु पर्थ्यो। त्यसो तपाईँले पनि स्वीकार्नु भयो मेरो पनि केही गल्ती भयो, उसको पनि केही गल्ती भयो होइन। सायद केले चाहिँ सम्बन्ध यस्तो अवस्थासम्म आइपुग्दो रहेछ ब्रदर तपाईँको भोगाइमा चाहिँ?
सम्बन्धमा पहिला पनि मेरो गल्ती थियो होइन। अब पहिला चाहिँ मलाई शङ्का त लाग्थ्यो अलिअलि होइन। अब यस्तो अब कहाँ कहाँ जाने के के गर्ने, म वाच गर्थेँ, गर्न चाहिँ नगर्ने होइन होइन, जुन हुने कुरो गर्ने हो। अनि अब त्यसपछि अनि उसले अब अलिकति मलाई श्रीमान जस्तो नगरिदिने होइन, अब मलाई तँ भनेर भनिदिने कि, मलाई जे गर्दा पनि तँ नै हो कि, कहिले नि अलिकति एउटा एक्सपर्ट तरिकाले बोलेन। तर मैले भनिनँ क्या, मलाई किन यसो भन्छस्, किन यसो गर्छस्, म उसले सुनाउँदैन थिएँ होइन। तँ भन्ने यस्तो भनिदिने, अनि अब आफू खुसी गरिदिने अब होइन, त्यस्तै हुन्थ्यो कि।
भनेपछि सम्बन्ध टुट्नुको, सम्बन्ध एकदमै यो डिभोर्ससम्म पुग्नुको मेन कारण चाहिँ के रहेछ त?
अब पछि म त अब आफूलाई त सुधारिएको हो, हुन चाहिँ सुधारेको होइन भन्दिनँ। अब पछि के हो भने ऊ अर्को केटासँग लाग्दै हो।
त्यो भएपछि चाहिँ
यदि म चाहिँ के भन्छु भने यदि छोरा मान्छे र छ भने होइन, छोरा मान्छे जतिवटा छोरी मान्छेसँग हिँडोस् होइन, तर त्यो छोरा मान्छेलाई थाहा हुन्छ क्या तपाईँलाई घरमा श्रीमती छ, बच्चा छ भन्ने हुन्छ। तर श्रीमती कुनै एउटा परपुरुषको जालमा पऱ्यो भने उसले घर फ्यामिली कहिले पनि हेर्दैन क्या। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने तपाईँको यो शास्त्रमा लेखिएको पनि छ।
तपाईँलाई त्यही भोग्नु पर्यो तपाईँले।
मैले त त्यही मैले त भएकै हो, म त भएको होइन भन्दिनँ, म त भएको हो।
अनि फेरि उसले त गल्ती गर्यो, तपाईँ चाहिँ फेरि किन अर्कोसँग बोल्नुपर्ने, अर्कोसँग त्यसो गर्नुपर्ने? त्यो त तपाईँ दुवैजना बराबरै भयो नि।
अब यस्तो हो, कस्तो हो भने अब तपाईँको जब कि आफ्नो श्रीमतीको माया नपाएपछि के गर्ने, एक्लो त फिल त अवश्य पनि हुन्छ हुन चाहिँ है। जस्तै अब आफ्नो श्रीमतीको माया उयो भएन भने, आफ्नो श्रीमती बोल्न मान्न भने होइन, व्यवहार राम्रो गरेन भने होइन, त्यो त अब आफूलाई पनि त अब एक्लो फिल त हुन्छ, एउटा बोल्ने साथी त चाहियो होइन। म उसलाई भन्थेँ मेरो वाइफले यस्तो गर्छ, यस्तो यस्तो गर्छ भन्थेँ होइन, तर हाम्रो भेट चाहिँ भएको थिएन अहिलेसम्म। एकचोटि अहिले पनि अझै पनि भेट भएको छैन हाम्रो। अहिले चाहिँ बोलचाल हुँदैन, तर एकचोटि बोलचाल
उसलाई पनि त त्यो कुराले हट भयो होला नि त, अब यस्तो मेरो बुढा यस्तो गर्छ भनेर त्यो पछाडि चाहिँ उसले त्यो गरे हो कि?
मैले उसलाई मैले पछि पनि भनेको त म केटीसँग उसलाई बोलेको थाहा छ, किन तैँले मैले व्यवहारै गर्दिनस्, तैँले यसो यस्तो गर्छेस्। उसले भन्छ प्रमाण देखा भन्छ, यो देखा, कहिले गरे भन्छ क्या त।
आफू जोगिन खोज्छ क्या। म के भयो?
ठिक छ, अब उसको पाठतिर पनि नजाउँ होइन। तपाईँहरू जे जे भयो तपाईँहरू दुईजनाको इगोले, तपाईँहरूको दुवैजनाको समस्याले गर्दाखेरि त्यो सम्बन्ध त सकि नै हाल्यो।
हजुर हजुर हजुर
अब मेन भनेको तपाईँको छोराको कुरा रह्यो होइन।
हजुर हजुर।
तपाईँको उद्देश्य चाहिँ छोरालाई ल्याउनु पर्यो भन्ने हो कि अथवा भेट्न पाए हुन्थ्यो भन्ने हो?
भेट्न पायो भने त सकेसम्म ल्यायो। अब ऊ यदि अब छोरा आउन चाहन्छ भने चाहिँ म ल्याउँछु, त्यो त छोराको खुसी हो। हामीले अब बाबुआमाले उसले पनि जबरजस्ती गर्न भएन, मैले पनि अब जबरजस्ती लान्छु भन्न पाएन। एकचोटि छोरा आए पनि मजाले मेन भनेको छोरालाई अब कोसँग बस्दा राम्रो हुन्छ होइन, अब कसरी बस्दा राम्रो हुन्छ, कोसँग बस्छ त्यो अनुसार गर्दा हुन्छ।
को प्यारेन्टिङको पनि कुरा हुन्छ। ए तपाईँलाई भेट्न चाहिँ पाए हुन्थ्यो भन्ने किसिमले।
भेट्न त उसले राखे पनि मेरो घर फ्यामिलीलाई चाहिँ उसले कुरा गर्न पाउनु पर्यो, मेरो घर फ्यामिलीले चाहिँ मेरो छोरासँग कुरा गर्न पाउनु पर्यो।
तपाईँलाई चाहिँ मन छैन?
मलाई मन छ, म पनि कुरा गर्न पाउनु पर्यो, मेरो फ्यामिलीहरूसँग पनि कुरा गर्न पाउनु पर्यो। किनभने बच्चैदेखि जन्मेदेखि नै मेरो हजुरबा हजुरआमा उसको होइन, मेरो हजुरबा हजुरआमाले हुर्काएको हो होइन। मेरो हजुरबा अब अहिले रुँदै बस्नुहुन्छ होइन, बच्चैदेखि हुर्काएको हो, माया त हुन्छ कुरा गर्न नपाएपछि होइन। अनि त्यो भएर पनि अब मैले चाहिँ अब त्यो गर्न पाए हुन्थ्यो भने।
अनि तपाईँसँग अहिले कहीँ पनि सम्पर्कमा हुनुहुन्न र तपाईँको वाइफ?
कहीँ छैन सम्पर्क।
कति भयो सम्पर्क नभएको चाहिँ?
अन्त धेरै पहिला भयो, धेरै भइसक्यो हाम्रो।
डिभोर्स भएपछि नै सम्पर्कमा हुनुहुन्न?
डिभोर्स भयो भने सम्पर्कमा नआएको।
ए ओके। केही भन्नु छ अन्तिममा?
अब कहाँ हो कता हो, अब सकेसम्म बच्चा लिएर चाहिँ एकचोटि सम्पर्कमा आइदिँदा हुँदा राम्रो होइन। भोलिको दिनमा अब कानुनले पनि भन्छ, कानुनले बोल्न बच्चाहरूलाई बोल्न दिँदैन भन्ने हुँदैन, बच्चालाई बोल्न दिन्छ होइन। यदि आफूले गरेको गल्ती प्रायश्चित गर्नु होइन, के मैले के गरेँ कसो गरेँ भन्ने दिमागमा राख्नु, र जहाँ भए पनि मलाई बच्चासँग चाहिँ भेट गराइदिनु पऱ्यो, यति हो।
हुन्छ, हस् हस् हस्, thank you.